जाउँ खोइ अरूको त।
यत्रो बाटो भयो भने के यत्रो जति
वनहरू यहाँ छ।
यहाँ बसेर तल
खरे खरे गर्दैछ। 6850।
यतातिर हेर्नु त सायद गर्मी त गर्मी छ होइन, रोड तातिरहेको छ नि होइन, तर माथिबाट आउने हावा
अँ अँ
त्यही फरक छ क्या अहिले।
4 फुटभन्दा माथिको चाहिँ हावा अर्कै छ। यही त हो नि होइन?
झरी नै सकेको छ नि।
ऊ त्यो माथितिर बस्नु न, त्यो फुल भएको ऊ यहाँ। ओ अलि माथितिर। के यो भाइरल के हो यो?
है, भाइरल रोड होला।
ओ यहाँ फोटोहरू त हालिरहेको हुन्छ।
अगाडि बस्नु।
अलि उता साइड।
टक्कै टोली हाम्रो चाहिँ भाइरल रोडमा के भाइरल के अरे यो टक्कसँगले अब चाहिँ हामी तेह्रथुमसम्मको यात्रामा।
नरिवल।
भलिबल हुन्थ्यो त हौ पहिला त,
है एकचोटि पुकारहरू यता माथि कता डाँडातिर चाहिँ आएको थियो
अहिले हुनै छोड्यो। त्यो माथि डाँडामा खेलिँदा त्यतिखेर बसको छतमा हिँड्थ्यौँ हामी। इलाम लाग्यो यो रोड। यहाँ त दामी बनाएको छ है। 4-5 महिनामै कस्तो चेन्ज भएछ त हौ।
होइन। योभन्दा अगाडि कहिले हिँडेको? पुसमा होइन?
पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 5 महिनामा। यो माथिबाट पहिरो कस्तो अचम्म तरिकाले झऱ्यो हौ पहिला।
यो परको
कतिवटा बस ट्याक्सी सब पुरेको, मान्छे कम मऱ्यो त नि।
हो र?
पुरा पानी पर्ला जस्तो भइसक्यो।
त्यो आरिस बनाउनु पर्छ, झापामा बस्नेहरूलाई आरिस बनाउनु पर्छ। हामी यस्तैमा छौँ है, जाडो हुँदैछ यहाँ चट्टसँगले।
झापामा अनि
घाम भनेको के हो देखेको छैन।
कहाँ घाम देखेन नि। हामी चाहिँ कन्याम आइसक्यौँ।
गाडी आउँदै होला, देखिएको छैन। झन् तेरो आउँदैछ।
दामी।
यहाँ
नमस्कार।
नबसौँ, अलिक पर चाहिँ फोटो खिच्ने। किन मान्छे खासै छैन नि यहाँ त, उता चिलमा छ नि हौ, गिटार लिएर डाँडामा बसिरहेको।
ब्रेक लगाएको छ, त्यो नयाँ ड्राइभर रहेछ।
बिस्तारै कुदाइरहेछ।
ऊ हेर्नु, ब्रेक लगाएको चाहिँ बिस्तारै होइन क्या, घ्याट घ्याट लगाइरहेको छ क्या।
अन्त यस्तोले
त्यो नयाँ हो क्या यो बाटोमा। एउटा गाडी आउने कि डराउँदो रहेछ क्या, घाट चाहिँ ब्रेक लगाएको हुँदैन भनेर।
हो,
यो त कस्तो कुदाउँछ गाडी?
यहाँ त आँखा नदेखि कुदाउनु पर्ने। यहाँ पर्दैन कहाँ होइन, अस्ति बसेको एकचोटि पौसार्तबाट आएर होटलमा।
ए, त्यो अञ्चल गुरु हुँदाखेरिको
खासमा चाहिँ मलाई सबभन्दा साह्रो निन्द्रा लागेर ल बसौँ न त भनेर बस्नु पऱ्यो भनेको त अञ्चल दाइ पो सरासर गएर रुममा पल्टिनु। यही कहाँ यही होला हौ, होइन
होइन, अलिक उता हो।
बाटो त बनाएको छ है,
भन्नु नसकेको मात्रै नि मैले। अञ्चल गुरुले अहिले केटीको तिमीलाई हेर्नु थालेको अञ्चल गुरु।
पानीले धेरै कुटेर पनि गलियो क्या।
सानोमा हानेको हो त अनि हिँडेदेखि हानेको अनि
त्यही भएर धेर गल्ली आउनु खास धेर बाटो त होइन नि त, बाटै छिटो नसर्ने क्या। 2 बजे 3 बजी तल पुगेको।
उयो रातो
अनि त एउटा ठुलो बाटो छ अरे।
उभै भयो भने अनि माथिदेखि आउँछ होला नि। त्यसो भए यता के भन्छ म्याङलुङ निस्किसकेको,
म्याङलुङ कहाँ हो? यता ओह्रो आइसकेको छ नि,
ए औँसी डाँडै पुगिसकेको
यता ओह्रो आएको छ क्या, जलदले मुनि।
कहाँ? अनि त्यही हो त बाटो। कता गएको छ अरे? दुइटा बाटो छ अरे र।
अँ, हामी चाहिँ इलामको बाह्र गोलाइमा छौँ यतिखेर।
ओहो, खुर्पानी थिएछ यार, खुर्पानी बोट हेर्नु न, त्यो झरेर खानुपर्छ। तपाईँहरूले के भन्छ त्यसलाई? आरु बखाडै भन्छ कि खुर्पानी भन्छ?
अँ, आलु छ,
आल्चा त अर्को हेर नि, पहेँलो रातो के आरु बखडा।
त्यसलाई पनि आलु चाहिँ भन्छौँ।
तपाईँलाई म त्यही त यता चाहिँ मान्छेहरूले अर्कै अर्कै भन्दछ कि। अहिले म अब भोलि अहिले भरे पुगेपछि थाहा त्यहाँ देखिन्छ क्या। आल्चा र आरु बखडा, आल्चा र खुर्पानी भनेको चाहिँ फाल्टै फाल्टै हो क्या।
फाल्टो फाल्टै हो।
आल्चा भनेको चाहिँ पहेँलो होइन, त्यसपछि रक्सी सक्सी बनाउने भनेको। खुर्पानीको पनि रक्सी हुन्छ तर रातो रक्सी हुन्छ क्या। खुर्पानीको चाहिँ यत्रो दाना ठुलो रातो। यसपालि त धेरै चिज खानु पाइन्छ नि त।
अर्को पनि हुन्छ नि, दुई तिन खाले हुन्छ। एउटा अर्को के भन्छ त्यो चाहिँ साह्रै अमिलो हुन्छ।
बुढी भगाइदिएकै हो त यो बनाउनेले। ड्राइभरले बुढी भगायो भने यहाँ चाहिँ अनि गोल्लै गोलो बनाइदिएको घर यो।
यो त ठाउँै यस्तै हो।
बाह्र गोला भन्नु रहेछ कि उता परको झन् मलाई गिद्दी लाग्छ, लामो लामो समाप्त बाह्र गोलाको कतिवटा काटिसक्यौँ म।
अब त आइहाल्यो नि, 10-11 त आइयो होला। लास्ट टर्निङ होला। मात्ने मान्छेलाई यो बाटो त
यहीँ त हो त माथि, जो पनि लास्ट हुने नि यहीँ हो क्या।
बाह्र गोला आयो भनेपछि साइको भइहाल्छ नि।
क्या नचाहने मान्छेलाई पनि कता कता पिछो पिछो हुन्छ।
सानो घुमाउँछ त अनि।
फेरि ड्राइभरहरूले बिस्तारै कुदाइदिनु नि त, यति गोला जम्मा जम्मा 12वटा त गोला हो होइन, यहीँ चाहिँ फेरि भुइँ भुइँ रन्काउँछन् मरिन्छ।
यसले अनि सानो रन्काउँछ होला त यो जाने हो कि
यो झन् अहिलेको त्यो आएको यो त उयो इलेक्ट्रिक हो नि त यो गाडीहरू सब।
इलेक्ट्रोनिक होइन यो?
यो त झन् दाइ यसमा त म त मर्छु। अस्ति उहाँ सिद्धार्थको त्यो घर पुऱ्याउँदाखेरि यता सिद्धार्थको गाडीमा आएको इलेक्ट्रिकमा केही बज्दैन, गुमुक्क सनन मात्रै शान्ति अनि मात्रै गर्छ।
सानो रन्किँदैन त अनि।
यिनीहरू त कराउँछ नि त, अलिकति करायो भने साउन्ड त सुन्दै गरेको हुन्छ नि त, केही आवाजै आउँदैन त्यसको।
अर्ग्यानिक खानुपर्छ हौ भाइ, हो अर्ग्यानिक। आऊ न भाइ, यो त औषधि पो हुन्छ त, बुढो हप्ता हो क्या, यो खानुपर्छ, दामी हुन्छ, घाँटीहरूलाई राम्रो गर्छ क्या। मिठो हुन्छ नि त यो, कहाँ पढाउँछ हौ यो, सानोमै थाहा भएको। पाउँदो रहेछ हौ बुढो हप्ता होइन कि क्या हो? ए हो, तर अलिक अर्कै हुनु पर्यो, अरू हुन्छ हौ।
होइन उयो जस्तो क्या, सुपारी जस्तो खालको होइन त।
सुपारी नै हो क्या यो, सुकाएर खान पनि मिल्ने खालको, तर
हो दाइ, हो नि, हेर्नु त
हो बोकिराख्नु न, राम्रो हो क्या यो।
बोकिराख्नु नआएर सबै बोकाउँदै भयो अर्को।
केमा बोक्नु तर,
नभाँचिने रहेछ यो त।
निकै ठुलो छ,
बढ्दा एक स्कर्पियन के खाँदा
धेरै ठुलो भयो नि त यो त, होइन होला यो त। यो चाहिँ हो रहेछ
त्यो कलिलो हो र टेस्ट राम्रो क्या पल्लो चाहिँ दाइ।
हो भाइ, हो यो कन्फर्म हो।
हामी चाहिँ अहिले जाडो खाँदै
राखे पुग्न आँट्यो, हामी 41को स्पिडमा छौँ। यो जाडो चाहिँ मस्त गर्मीमा एकचोटि छोडिदियो, पर आधी घन्टा अलिक तल गएर छोडिदियो भने साह्रो हुन्थ्यो होला नि, भाइरल हुन्थ्यो होला। होइन यो चिजलाई तल लान मिल्ने बनाउनु नि।
कस्तो मजा भइरहेछ नि, तिमीहरू गर्मी खाँदै बस है, गर्मी खाँदै बस है तिमीहरू।
हामी चाहिँ राखे पुग्न आँट्यौँ। हजारौँ साथीहरू झापा नआउने साथीहरूलाई चाहिँ गर्मी खाँदै बस्नु होला। कहाँ गयो भाइ, आउँदैछ पर।
तल गएर मार्नु आँटिरहेको छ।
22 किलोमिटर फिदिम पौवा भन्ज्याङदेखि। हामी चाहिँ फिदिममाथि छौँ है।
नाइट हुन्छ नाइट।
भिजेको मुसा जस्तो भयो त। हाम्रो मदन मेलामा है परम्परा यसो गुन्द्रुक कल्चर। ल अब दमक टिम चाहिँ ल सुमन बिस्तारै आऊ ल।
ल दाइ।
ओ यो भुवनले त लास्टै हेप्यो त माइजूलाई। माइजू केही छ, केही छ भन्नु? के भन्यो त्यसले? हेपेको क्या? अँ यो भुवन।
होइन यसो गरेन, अर्को पालि आउँदा कुकुर छोडिदिनु न भोटे दाइलाई चाहिँ।
ल मामालाई पनि गयो भनिदिनु है। हाम्रो टिम चाहिँ लगभग लगभग झापातिर झर्दैछौँ। यहाँको शीतल के भन्छ यो शीतल होइन चिसो नि हो। यो चिसोलाई अब एकछिन थाती राख्दै जाउँ। यस्तै छ। भुवनले माइजूलाई भन्ने कुरा चाहिँ, मैले भन्ने कुरा चाहिँ तिमीले ठ्याक्क भन्यौ कि नभन्नु पर्थ्यो। तर सायद पनि आइसकेको छ लगभग लगभग हेरौँ न एक भारी एट।
होइन भोटे दाइले भन्दा त अलिक सुहायो पनि।
अब झापा आउँदा चाहिँ लगभग लगभग झापा जाँदा चाहिँ सायद पर्ने भयो, सायद निस्क्यो है भारी सारीसँग हाम्रो माइजूहरू। यस्तै छ। को को कता कता हौ तिम्रो म कि भुवन र म?
जस्तो गर्दा नि
जो जो भए हुन्छ। ल भुवन र म, तिमीहरू दुइटा। यो काका हो, त्यो भतिजो। अलि बिस्तारै बिस्तारै है ल आरामले।
ए प्लास्टिकमा हाल्नु पर्छ क्या त्यो गोल। म त भोटे दाइको पछि पछि हो नि।
त्यो हतार छैन है यात्रामा। राजसमाल ए राजन खड्की बिस्तारै है। दामी त त्यो अर्कोले दामी सुहाइरहेको छ, तर यो बाइक अनुसार तिमीलाई त्यो हेलमेटले दामी सुहायो क्या, मैले चाहिँ त्यो भनेको। त्यो अप्ठ्यारो म बोक्छु। अनि ड्राइभर पनि चेन्ज भएको छ मेरो चाहिँ। भुवन र म हाम्रो प्यानलको अध्यक्षहरू अर्कै प्यानलको, म एक्लो टुरो भएको छु।
प्यानलको अध्यक्ष आउँछु भन्दैन।
हाम्रो बन्धुहरू गौतम बन्धुहरू दुईवटा लगाइसक्यो लिम्बूहरू।
यसलाई बाँध तपाईँको दानाले त अनि ढाँट सोच्दा कि
होइन मैले एकछिन मात्रै राखेको।
त्यो प्लास्टिक लाएर अस्ति कसो झुन्डाउनु पर्छ क्या त, सजिलो हुन्छ बाइकमा।
जतिखेर पनि सजिलो मात्रै खोजेर हुन्छ,
हुन्छ।
अप्ठ्यारोमा हुन्छ हरेक कुरा।
अहिले।
कत्रो कत्रो ढुङ्गा झरेको रोडमा।
ओ सेट,
ठिकै छ, यहाँदेखि उता पनि राम्रै छ बाटो।
सानो त मकै त तरेको जस्तै हुन्छ है भाइ, कत्रो कत्रो हुन्छ नि सानो फल त।
भर्खर उयो लाग्दैछ दाइ, यत्रो यत्रो हुँदो रहेछ।
अँ अँ
मकै खाइसकिसक्यो तराईतिर।
यो त अब कहिले हो नि जेठ असार साउन भदौ, साउन भदौ, अब त पाक्नु आँट्छ नि फेरि।
9 महिना लाग्छ नि त यतातिर नि।
असार साउन भदौ, भदौतिर पाक्छ कि अब भदौ असोजतिर यहाँतिर चाहिँ।
यहाँ निस्किन्थ्यो त सर्टकट अघि,
त्योभन्दा यही छिटो हो नि फेरि अहिले त।
अहिले यही छिटो भयो। ढुङ्गा छापेको छ नि त तल।
हामी चाहिँ यासक पुग्न लाग्यौँ। मोहन भाइ
टोलीहरू त कहाँ गायब भयो त।
टोली खै, टोली पछाडि आउँदैछ, खै फ्रेममा देखिँदैन, पर आउँदैछ। यासक जाने बाटो नि राम्रो भएको रहेछ,
धेरै सजिलो बनाएछ नि त अहिले त।
सजिलो।
कहीँ छिटो आइपुगेको त यहाँ।
फेदिनदेखि यो लगभग आधी घन्टाको बाटो मात्रै अब होइन, तिनले कुरायो भने आधी घन्टाको बाटो माथि ओसाङ बजार छ नि, त्यहाँ हो क्या, त्यहाँसम्म हो।
अब त हो हजुर, केटाहरू कुद्दैन नि।
वाउ, बाटो छ नि त अनि लक्कडी। यो चाहिँ के हस्पिटल हो कि क्या हो यासकको?
बुझ्यो त यो घर होला नि।
उयो माथि कि घर हो? ओ यो पारीको यो माथि डाँडामा जाने बाटो पनि बनाएको रहेछ नि त अनि।
को माथि त कहिले रेलिङ लगाएको त?
अँ रेलिङ त हो, अनि त्यहाँ त ऊ जस्तो बनाएको छ त, के भन्छ ढलान, स्टेप, सिँढी के न हो त्यस्तो त भाइ।
म सिँढी थियो तर त्यस्तो थिएन नि त।
त्यस्तो थिएन, नयाँ बनायो।
यो गेट बन्दैछ।
अनि भाइ पिच छ त हौ यहाँ त।
हाम्रो प्रकाश भाइ,
नालीमा छिर्छ।
हाम्रो जमिनदार हामी यासक सिँढीमा है। दमक भलिबल टिम चाहिँ यहाँ अलिक स्लो गर। यहाँ मेरो चिनेको मान्छेलाई यसो भेट्ने हो कि मेडिकलमा एकछिन हल्का हल्का हल्का।
यो होइन दाइ मेडिकल।
यासक फार्मेसी मटाइएछ त। दारीले मटाउने त हाम्रो पनि दारी आउँछ त हौ।
यहाँ पनि डह्रो बेचेको, बेचौँ न त हामी पनि।
ए ल हामी पनि बेच्छौँ
हामी पनि बेच्छौँ यहाँ अब।
हौ।
कता गेम खेलिरहनु भएको तपाईँहरू?
छाते ढुङ्गा हो।
साथी
छाते ढुङ्गा माथि।
मिलन दाइ कता हुन्छ आजभोलि? तलै अस्ति रात्रिकालीन गेम पनि खेल्न जानुभयो तपाईँहरू?
अनि कस्तो खेल्नु हामी नै हो आयोजक। यो चाहिँ
देखिरहेको थिएँ फोटो। तपाईँलाई दिएर अब अरू खालि दिँदैन दाइहरू।
हाम्रो साथीको मेडिकल है यासकमा। प्रकाशकै भन्दा त मिल्दैन नि फेरि उहाँहरूको।
मेरै हो, मेरै हो।
उल्टो भयो नि त, त्यो देखिँदैन चाहिँ।
चढ्नु नि त
एउटा खुट्टामा यति छ नि होइन,
एउटा
70
एउटामा मात्रै यति छ है।
जिउ नि त्यति दाइ, त्यति हाल्यो त्यति 70 भने दाइ ठ्याक्क 70,
वेट उतिनै हो क्या दाइ?
ठ्याक्कै 70 72 दाइ।
ठ्याक्क 70 दाइ,
दाइ दाइ सुरुमा कति
72 एकछिन राख भाइ।
70 हो दाइ, 70 70 ठ्याक्क दाइ।
भनेको मैले?
होइन होइन 72 हो, 70
यहाँ चाहिँ हेर्नु पर्यो नि त दाइ, यहाँ
दाइ
71 72
जिउ
मैले सुरुमा कति भनेको? 72 भनेको नि होइन।
72
भन्नु न।
भन्दै चुजेर कम्पिटिसन दिँदो रहेछ।
तैँले इन्टरभ्यू लिँदा
ए टोली चेस हान्दो रहेछ। होइन चेस हान्ने
ए
75 76 आमा 5 केजी भयो, 6 केजी भयो।
हामीलाई जन्माउने बाबुआमा र यो डक्टरहरू चाहिँ भगवान् हुन्।
के गर्छ हौ
त्यही त हो।
भाइ पनि उता साइड राख्दैन।
दाइ यो बिसको खालको कि? दाइ यो बिसको खालको हल्का।
यहाँ फेरि 50।
भर्खरै गाडी लडेको नि खत्तम भयो। जमिनदार के भएर लड्यो?
यो गुड्केर आयो भने
यो गुड्केर आयो भने सबै मरिन्छ भन्दै आउँदैछ अरे।
हावा तालमा के कन्सेप्ट लिएर हिँड्छ। ए काका भतिज
ए बस न हौ काका भतिजहरू।
के भयो आउनु? 200 मिटर टाढा छ यो लड्छ अरे। अबै कहाँ छ बाटो? अहिले चाहिँ हामी यहाँ छौँ, यहाँ छौँ हामी। यहाँ भनेको चाहिँ कहाँ भने हाम्रो प्रकाश लाहोती घरमा।
यस
भाइ छिटो बिहे गर हो, दुःख पाइँदैन क्या, अलिक त सहयोग त हुन्छ नि यार।
बिहानै ल्याउनु न दाइ भनेको।
यो
तानेर भिडियो देखाइदिनु आन्टीलाई।
फेरि दाजुभाइको भेटघाट हुनु सक्छ होला नि त फेरि।
प्रकाश भाइको के भन्छ सिंहदरबारमा। पहाडी काँक्रा खाउँ न त, सानोबाट सुरु गरौँ।
आयो बल्ल हिसाबै थाहा यति आउने भयो कि
मिक्लाजुङ
यो मुढार मरिन्छ। कस्तो सानैदेखि बानी नै हो नि।
मुभी दामी बन्ने भयो।
नेतोमा जाउँ मेरो खानु
भर्खर खोले हो, यो ओपनिङ भएको छैन नि होइन?
ओपनिङ भएको छ नि दाइ,
यसको प्रमुख अतिथि चाहिँ मै आउनुपर्छ होला।
अब एक दिनमा मिक्लाजुङ रिजोर्ट प्रचण्ड आउँछ अरे दाइ, त्यही भएर मात्रै हो भने त्यसपछि
पर्छ नि, म हुँदा हुँदा पर्छ नि, कसरी आउँछ हौ? अनि यहाँ साथीहरू चाहिँ दोङ्बा खाँदैछ, म चाहिँ खासै चल्दैन।
यो कोइल भएन होला हौ।
होइन गौतम भाइ
हालेर कुदेको।
भेट भएको बेलामा
जाला नमिल्दो
रहेछ बसेर रुँदामा,
बसेर बसेर रुँदामा चलेछ बतास सुस्तरी मनै सरर हो,
भरोसा छैन जीवनको बिताउँ हाँसेर,
हाँसेर भरोसा छैन 5 स्टारको।
छैन जीवनको बिताउँ हाँसेर। गीतैमा गाइयो मासुमा खाइयो हुन्छ नि वार कि पार, गीतैमा गाइयो मासुमा खाइयो हुन्छ नि वार कि पार। ताली बजाउँदै गीत गाउने सबै हुक्का तान्ने जमिनदार, हुक्का तान्ने जमिनदार। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। अब तपाईँ पनि थोरै प्रस्तुति केही दिनुहुन्छ?
जमिनदार।
हजुर।
सेन्टिमेन्टलै राम्रो हुन्छ हामीलाई त नि। सेन्टिमेन्टल कुन गीत गाउँ भने नि
तेह्रथुमबाट पाचथर मिक्लाजुङ ग्याम खेली ओर्लेको, तेह्रथुमबाट पाचथर मिक्लाजुङ ग्याम खेली ओर्लेको।
मिक्ला जुङ
कस्तो छ भन्नु क्याप्टेन साहब तपाईँ यो डोरी घोर्लेको, यो डोरी घोर्लेको।
चलेछ
बतास सुस्तरी मनै सरर हो,
भरोसा छैन जीवनको हाँसेर।
बिताउँ तमरै खोला ग्वालीमा थुने दुवामा पौडेको, एकै तङ्बाले सातोमा गयो दमकको भौडे। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ।
म ल अनि ल
हजुर हजुर।
ल भन त
कर्ली कर्ली कपाल तिम्रो चाउरी पर्या गाला, तिम्रो चाउरी पर्या गाला, बुढेसकालमा पछि लाग्छौ के हो तिम्रो चाला। म त तरुनो, म त तरुनो लक्का जवान, तिमी अर्कैको चिया बगान, मकै पनि पाक।
नाच न, नाच्दै नाच्दै। यो चाहिँ प्रकाश भाइको सम्पत्ति हो, उसको रुम, मेडल। हामी चाहिँ च्याट्ट सुतेर
तल तल हो दाइ,
यहाँ होइन नि, यहाँ बङ्गला पो लगेको त भाइ, यही घर होला यहीँ कहाँ उयो माथिबाट फक्काएर अनि उतालाई पनि लगेको त्यस्तो क्या।
ऊ त्यहाँ माथि हिउँ टावर बनाएको रहेछ नि त दाइ।
अँ पञ्चायत
माथि हो यो टावर।
धेरै मान्छे झुकिन्छ नि, तर पञ्चमी नै पञ्चमी छ नि।
यो बाटो चाहिँ रवि लारुङ ए लार
ए हामी सर्कल जाने हो, तिमीले भनेको यता पो रहेछ त त्यसो भने त।
उता हामी कहीँ निस्किनै पर्दैन क्या त रुनी हेरेर।
अन्त तिमी अनि यता किन जाँदैन यो भाइ भन्छु, म चाहिँ यता घुमेर यता जाने होला भनेर।
कति छिटो छ त यो बाटो, उतै बाटो हुँदै जाने हो क्या। जङ्गली छ
यो बाटो होइन त पहिला नि यो त कुरुम्बा जाने उता त्यो उता हो, अनि उता उतो उता बारे अनि खुट्टा भेटेर चिसो पानी माध्यमिक भन्छ यसलाई।
उयो माथि उता कुरुमा जाने छ।
यो माथिको चाहिँ के हो यो?
बारुआम साकेला थान साकेला नाथ।
यता रोड राम्रो रहेछ त भाइ।
यो दाइ तल खोलासम्म यत्तिकै छ यो बाटो।
ए
त्यो बिच बिचमा कहाँ पहिरो झरेको छ कि नभए त सबै
यहाँ चाहिँ फुटबल ग्राउन्ड हो यो।
उताको बाटै कुद्दैन दाइ गाडीहरू अहिले।
यो बाटो कुद्छ।
हेर्नु न यहाँ गाडी कुदेको ट्याक्सी कुदेको।
ए यो कहिले खनेको गाडी यो रोड हो नि?
निकै अगाडि खनेको कि दाइ, तर उताको भन्दा यो पिच चाहिँ फेरि यो चाहिँ छिटो पिच हुन्छ दाइ। अस्ति यसो डिपिआर गर्दै थियो क्या यो, निस्के लागि त होला। अब लुन्डागिरी घाम लागिहाल्यो नि यो त।
निकै तल आइसक्यो नि, साह्रो ओह्रालो रहेछ नि त।
निकै नि दाइ।
यो माथि यो भित्तामा नली खनेर होइन, यो रोड पनि जान्छ छिटै,
नाली नै गर्नु
बर्खा थाम्दैन।
र यहाँ पानी कुद्ने बित्तिकै सकिहाल्यो नि दाइ, चिरा चिरा पर्छ अनि
यस्तो छ नि, पहिला नाली बनाउनु पर्ने हो नि त।
खोला। यो बाटो हिँड्दा त्यही खोला मात्रै हो क्या दाइ, पुल छैन नि त तल। अनि बाढीहरू आयो भने हिँड्नै पाइहाल्छ यो बाटो। ठुलो आउँछ बाढी आयो, गाडीहरू त पल्लो बाटो हिँड्छ। पानी पर्ने
कुन खोला हो यो? यही त रहेछ नि। यस्तो ओह्रालो छ नि, सिधै ओह्रालो नि हौ भयो भने त।
काम चाहिँ केही छैन।
नजाने भोटे दाइ।
अन्त हौ। अनि लाइनमा भाइ।
होइन, तपाईँलाई पर जान्छ भनेर क्या।
यस्तो छ सिधा।
एकदम राम्रो ट्रेनिङ हुँदैछ यहाँ भोटे दाइको लिब्रो ट्रेनिङ, मुस्कान दाइको सेटर ट्रेनिङ।
त्यही भएर क्या दाइ, उता नपर्नु भनेर क्या तपाईँ।
अलिक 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 भोटे दाइ मिलेको छैन, अलिक मिलेको छैन है।
यहाँ मुनि, यहाँ म त यहाँ मुनिबाट हान्दैछु पन्ध्र।
हो।
ल यो बल चाहिँ कोक बल है ल।
ल कोक आयो है। स्पाइक
स्याट।
दाइ दुई एकचोटि
दुई।
झर्छ पछाडि भोटे दाइ।
लड्दिनँ हौ म यहाँ यत्रो थामिरहेको छु।
ए डिक्ले डिक्ले ओइ कति चाहिँ नराम्रो ठाउँ रहेछ हौ।
त्यहाँ दिक त हुँदै हुँदैन।
वान पछि नगर्नु नि।
ल दाइ दाइ ल दाइ। अब भोटे दाइले ग्रिप हान्छ।
म त्यहाँ बस्नु भन्छु हुने रहेछ।
अँ सिधै तल हो नि त फेरि बल।
ल
ल
यो हो क्या जस्तो यो छ नि सेट काम लाग्छ क्या।
समातेर
यो सन्दीपलाई म फाल्दैछु है, आइज सेट।
स्याट। यो गल्नु भयो तपाईँ पनि।
गल्नु भयो अरे।
म चाहिँ कसरी गल्छु हौ?
स्या स्या भइसक्नु भयो नि। लु भाइ ढोड्के भाइ छोड।
ढोड्के होइन हौ गोर्ले।
फर्की झर्ना।
अरे क्या
बल चाहिँ लैजाउँ है। अनि हराउँछ नि त बल चाहिँ ल्याऊ। पानी त्यो बगरै बगर हो।
पानी पनि छैन।
चिसो छ।
पोहोर लिएको भएर अब त।
के झर्ना?
के झर्ना?
निकै माथि हो।
गर्मी चाहिँ नि मान्नुपर्छ।
के माछा? के हुन्थ्यो यस्तो माछा? कहाँ आइपुग्यो अब चाहिँ? आइपुग्यो।
लेदो आउँदैछ क्या मान्छे रहेछ क्या।
टन्नै रहेछ क्या नि? केटीहरू हो क्या हो?
धमिलो बनाएको।
होइन न,
पानी नै छैन रहेछ।
चिसो चाहिँ चिसो छ नि।